Hello everyone, welcome my YouTube channel. अनि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले सदाभन्दा अलिक फरक भिडियो लिएर आएको छु यहाँहरूमाझ। अनि मैले चाहिँ यहाँ तीन कलरको धागो तयार पारेको छु। मैले चाहिँ यसलाई हेयरब्यान्ड बनाउनको लागि तयार पारेको हो। अनि तपाईहरुले पनि मेरो यो भिडियो हेरेर भिडियो मार्फत तपाईहरुले नै हेयरब्यान्ड बनाउन सिक्न सक्नुहुनेछ।
अनि मैले चाहिँ यो ओरेन्ज कलरको धागोलाई लिएँ। यसलाई चाहिँ सबैभन्दा सानो फुल बनाउनु पर्ने हुन्छ। अनि यहाँनिर यसरी औँलामा बेरेर सिङ्गल क्रोसे बुन्नुपर्ने हुन्छ। यहाँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ मैले यो बनाएको। अब यो सानो चक्कीमा चाहिँ मैले सेतो धागो जोड्न लागेको छु। अनि यहाँनिर चाहिँ सेतो धागोबाट अब चाहिँ फुल बुन्नुपर्ने हुन्छ। अनि यो सेतो धागोले चाहिँ म यहाँनिर साङ्ली तान्ने छु। मैले चाहिँ 11वटा साङ्ली तानिसकेको छु। अनि त्यसलाई यता साइडपट्टि यसरी साङ्लीलाई तानेर जोडिदिने। अनि यसलाई नै बिस्तारै जोड्दै जोड्दै गएपछि एउटा राम्रो फुल बन्छ।
मैले चाहिँ फुल रेडी गरिसकेको छु। मैले चाहिँ यहाँ 6वटा फुल रेडी गरेको। अनि यसलाई चाहिँ म जोड्न लागेको छु। अनि तपाईहरुलाई जेले सजिलो लाग्छ त्यसैले जोड्न पनि सक्नुहुन्छ। मैले चाहिँ क्रुसले जोडेको छु। यसलाई सियो धागोले जोड्न पनि सकिन्छ, सजिलो चाहिँ सियो धागोले नै हुन्छ, तर मैले चाहिँ क्रुसले नै जोडेँ। मैले चाहिँ फुलहरूलाई जोडी पनि सकेको छु। अनि यो 6वटा लगाएको, मैले चाहिँ 6वटा राखेको छु यो फुलहरू। तपाईहरुले जतिवटा राख्न पनि सक्नुहुनेछ। अनि साइज अनुसार हुन्छ। साइज अब ठुलोको लागि हो भने 6वटा, 7वटा, 8वटासम्म राख्न सकिन्छ फुलहरू मसिनो छ भने। अनि सानो बेबीहरूको लागि हो भने चाहिँ 4वटासम्म पनि राख्न सक्नुहुन्छ फुल चाहिँ। अब चाहिँ मैले यो पिङ्क कलरको धागो लिएँ। यो पिङ्क कलरको धागोले चाहिँ यो सेतो फुललाई जोड्नेछु साइड साइडबाट। यसलाई चाहिँ अब 3टा साङ्ली तान्नुपर्ने हुन्छ। अनि 3टा साङ्ली तान्दै मास्तिर जोड्दै गर्नुपर्ने हुन्छ। यसरी नै ती तीनवटा साङ्ली तान्दै जोड्दै वरिपरि जोडिसक्नुपर्ने हुन्छ। मैले चाहिँ वरिपरिबाट पिङ्क कलरको लगाएर जोडेर यस्तो भइसकेको छ। अब यता म चाहिँ यसको यता उँभो डोरी बनाउँदैछु, बाँध्ने डोरी।
मेरो चाहिँ फुल पनि भइसकेको छ, मैले चाहिँ सबै बनाइसकेको छु। यता डोरी पनि भइसकेको छ। अनि फाइनल लुक्स चाहिँ यस्तो भएको छ। तपाईहरुलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला, तपाईहरुलाई कस्तो लाग्यो। अनि मैले चाहिँ यो मेरो चाहिँ हेयरब्यान्ड बनाएको फर्स्ट भिडियो हो। तपाईहरु सबैजनाले माया गरिदिनु होला। मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अनि तपाईहरुलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। अझै यस्तै यस्तै भिडियो हेर्नका लागि तपाईहरु सबैजनाले माया गरिदिनु होला है त। अनि आजको भिडियो चाहिँ यति नै।